वर्षेनी अर्बौं रुपैयाँको धान चामल आयात भइरहेको बेला सरकारले भने 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। सरकारले चामलमा आत्मनिर्भर हुने बताइरहँदा चालु आर्थिक वर्षको 10 महिनामा 18 अर्ब 95 करोड 52 लाख रुपैयाँ बराबरको धान आयात भएको छ। 15 अर्ब 76 करोड रुपैयाँको चामल आयात भएको भन्सार विभागको तथ्याङ्क छ। जेठ 15मा आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु पौडेलले 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुने गरी चैते धान खेती प्रवर्धन गरिने बताएका थिए।
2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट थप 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु। चैते धान खेतीका लागि सिंचाई पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु।
सरकारी तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन 2,31,242 टनले बढेको छ। आर्थिक वर्ष 2080-81मा 57,24,234 टन धान उत्पादन भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा 59,55,476 टन धान उत्पादन भएको छ। उत्पादन वृद्धि भए पनि त्यसले आन्तरिक माग धान्न सकेको छैन। चामलको वार्षिक माग 69 लाख टन हाराहारी छ। अपुग रहेको 10 लाख टन धान चैते धान खेती प्रवर्धन गरी पूर्ति गर्ने सरकारको तयारी छ। बर्खे बालीको तुलनामा चैते धानको उत्पादकत्व पनि बढी नै छ। मन्त्रालयकै तथ्याङ्क अनुसार चैते धान 1,20,000 हेक्टरमा खेती गरिन्छ। वर्षको 5 लाख टन उत्पादन हुने गरेको छ भने थप 12 लाख टन पुर्याउन उत्पादन 2 गुणा बढाउनु पर्नेछ। चैते धानको उत्पादन बढाएर चामलमा आत्मनिर्भर हुने सोच राम्रो भए पनि चुनौतीपूर्ण रहेको तर्क गर्छन् कृषि विज्ञ गणेश कुमार केसी।
चैते धानको एरिया बढाउने भनेको छ होइन। चैते धानको एरिया बढाउने एउटा राम्रो पोटेन्सियल ऊ हो। त्यसले गर्दाखेरि टुवर्ड्स आत्मनिर्भर हामी पुग्न सक्छौँ। 100% पुग्न नसके पनि भने अनुसारको काम गरियो भने टुवर्ड्स आत्मनिर्भर जान्छ। किनभने चैते धानको बेलाको मौसमको कारणले गर्दा, तापक्रमको कारणले गर्दाखेरि प्रोडक्टिभिटीमा जस्ट डबल भन्दा पनि अलिकति बढीसम्म कतिपय बेलामा हुन्छ। कतिसम्म हामी इन्क्रिज गर्न सक्छौँ, एरिया यति बढाउन सक्छौँ भन्ने कुरा। अब त्यसपछि चाहिँ धानको एरिया कसरी बढ्छ भने तपाईँ इरिगेसन दिन सक्नु पर्यो। टोटल इरिगेटेड एरिया जुन अहिले छ त्यो 33 करोडमा तपाईँले कति इरिगेटेड एरिया बढाउन सक्नुहुन्छ, त्यो is challenging.
प्रमुख खाद्यान्न बाली धानको उत्पादन बढाउन कृषि मन्त्रालय मातहतकै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा धान सुपर जोन कार्यक्रम पनि सञ्चालनमा छ। तराईका जिल्लामा पकेट क्षेत्र सञ्चालन गरिएको छ। बर्खे धानको उत्पादकत्व प्रति हेक्टर 3.8 टन रहेको छ भने चैते धानको उत्पादकत्व प्रति हेक्टर 5 टन रहेको कृषि मन्त्रालयको तथ्याङ्क छ। यता विज्ञले भने धानमा आत्मनिर्भर बन्न बढी उपयोग हुने मसिनो धान खेतीको प्रवर्धन गर्न सुझाएका छन्। कृषि अर्थशास्त्री नारायण खनाल भन्छन्,
चैते धानमा लगाउने हो भने किसानलाई छोटो अवधिको र मसिनो खालको चामल ल्याउनु पर्यो, किनभने मोटा धानको चामल अहिले पनि धेरै जसो चाहिँ दानामा अथवा चाहिँ तपाईँको लिक्विड प्रडक्सन गइरहेछ। त्यो खालको चाहिँ राम्रोसँग प्लानिङ गरेर कहाँ पानी छ त्यसको चाहिँ स्रोत पहिचान गरेर बटनमा प्लानिङ गराएर पालिकालाई अझ बढी जिम्मेवारी बनाइदियो भने चाहिँ यसको केही बढ्छ।
चैते धान प्रवर्धनका लागि सबैभन्दा पहिला सिँचाइ प्रणालीको उचित व्यवस्था हुनुपर्छ, तर खेतमा सिँचाइ प्रणाली नहुँदा उत्पादन बढाउन सकेको छैन। सिँचाइ पूर्वाधारको विकास नहुँदा अहिले 1,09,000 हेक्टरमा मात्रै चैते धान खेती हुने गरेको कृषि मन्त्रालयको तथ्याङ्क छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत मुलुकलाई चामलमा आत्मनिर्भर बनाउन सकिने दावी गर्छन् कृषि मन्त्री रामनाथ अधिकारी।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, विशेष गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाहरू थिए, त्यसको माध्यमबाट हामी सिङ्गो मुलुकलाई आत्मनिर्भर बनाउने काममा हामी अगाडि बढ्न सक्छौँ भन्ने आँटका साथ हामीसँग त्यो क्षमता चाहिँ राख्छौँ।
नेपालमा आन्तरिक उत्पादनले माग धान्न नसक्दा वर्षेनी अर्बौं रुपैयाँ चामल आयातबाट बाहिरिने गरेको छ। एकातिर चामल प्रयोगमा देखिएको व्यापकता, अर्कोतर्फ उत्पादनमा देखिएको सङ्कुचनका कारण परनिर्भरता बढिरहेको छ। सरकारको 2 वर्षभित्र चामलमा आत्मनिर्भरता हासिल गर्ने महत्वाकांक्षी लक्ष्य पूरा गर्न सिँचाइ पूर्वाधारको दायरा विस्तार गर्दै चैते धान, बर्खे धान खेतीलाई बढुवा दिनुपर्ने देखिन्छ। यद्यपि हालको उत्पादन अवस्था, जलवायु चुनौती र संरचनात्मक समस्याका कारण सरकारी लक्ष्य छोटो अवधिमा हासिल गर्न भने मुस्किल छ। दीर्घकालीन रणनीति, प्रविधिको प्रयोग र कृषकलाई प्रोत्साहन मार्फत मात्र यो लक्ष्य सम्भव हुन सक्छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।